साथीहरू, अनलाइन ड्राइभिङ लाइसेन्सको बारेमा आजको भिडियो मैले एकदमै गुड न्युज लिएर आएको छु। अब यो गुड न्युज के रहेको छ भन्दाखेरि जति पनि साथीहरूले पहिला हामीले नयाँ ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म एप्लाई गर्दाखेरि जुन एररहरू देखाउँथ्यो, जस्तै कि तपाईँको डेट अफ बर्थ मिस्टेक या तपाईँको एड क्याटेगोरी मिस्टेक या कतिपय साथीहरूको त भिजिट डेट एकदमै धेरै पछिको देखाइदिने, जस्तै 2023 को देखाइदिने, त्यस्तो खालको बगहरूलाई, त्यस्तो खालको एररहरूलाई नेपाल यातायात व्यवस्था विभागले सल्भ गर्दै फिक्स गरेर फेरि पनि अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म खुलाइसकेको छ। तपाईँलाई थाहा नै होला साथीहरू, अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म 2 दिनदेखि बन्द रहेको थियो, तर आज मर्निङमा मैले चेक गर्दाखेरि यो ओपन नै थियो र मैले एप्लाई गरेर देख्दाखेरि सम्पूर्ण बगहरू फिक्स भएर आइसकेको छ। र इभन तपाईँले अहिले रेफरेन्स नम्बर पनि पाउन सक्नुहुन्छ, प्लस तपाईँले आफ्नो PDF download गर्ने अप्सन पनि पाउन सक्नुहुनेछ। मेरो पुरानो फर्ममा भिजिट डेट एकदमै पछिको देखाइदिएको थियो साथीहरू, 2023 को भने मैले फेरि रिएप्लाई गर्दाखेरि नयाँ फोन नम्बर मात्र राखेर मेरो भिजिट डेट अलि अगाडिको देखाइदिएको छ। त्यसैले साथीहरू तपाईँले पनि रिएप्लाई गरेर एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। तपाईँको दुईवटा फर्म सबमिट गर्दा पनि केही फरक पर्दैन, तर तपाईँको फोन नम्बर भने सेम हुनु भएन साथीहरू। तपाईँले जस्ट फोन नम्बर मात्र चेन्ज गरेर तपाईँले फेरि रिएप्लाई गरेर चेक गर्न सक्नुहुनेछ। त्यसै गरी नै एड क्याटेगोरीमा पनि डिफ्रेन्ट समस्याहरू देखाइरहेको थियो, जस्तै तपाईँको application details not save successfully भनेर पनि देखाइरहेको थियो, त्यो एरर पनि फिक्स भएर गइसकेको छ। अब तपाईँले फेरि रिएप्लाई कसरी गर्ने यसको बारेमा म तपाईँलाई मेरो मोबाइलको स्क्रिनमा लगेर सम्पूर्ण कुरो डिटेलमा भन्नेछु साथीहरू। त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईँलाई स्वागत गर्छु मेरो यो भिडियोमा। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। ओके साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ म मेरो मोबाइलको स्क्रिनतर्फ आइसकेको छु। अब तपाईँले एड क्याटेगोरीको लागि सुरुमा तपाईँले आफ्नो एप्लिकेसन नम्बर पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ सिम्पली अनलाइन ड्राइभिङ लाइसेन्सको वेबसाइटमा आउनुहोला। त्यसपछि तपाईँले यहाँ अनलाइन ड्राइभिङ लाइसेन्स रेजिस्ट्रेसनमा क्लिक गरेर तपाईँ चेक स्ट्याटसमा आइपुग्नुहुनेछ। यहाँ आइपुगेपछि तपाईँ सिम्पली बिचमा देख्न सक्नुहुन्छ लाइसेन्स नम्बर भनेको छ, त्यसमा तपाईँले सिम्पली टिक लाउनु पर्ने हुन्छ। त्यसमा टिक लगाइसकेपछि तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स यसमा राख्नुपर्ने हुन्छ। ड्राइभिङ लाइसेन्स राखिसकेपछि त्यसपछि तपाईँले आफ्नो डेट अफ बर्थ यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले आफ्नो इयर सेलेक्ट गर्नुहोला साथीहरू, तपाईँको कुन इयर रहेको छ त्यो इयर तपाईँले यसमा यसरी सेलेक्ट गर्दै जानुहोला। तपाईँको इयरलाई चाहिँ बिचमा ल्याउनु होला, तपाईँ बिचमा आउने बित्तिकै ब्लू मार्क लागेर आउँछ। त्यसपछि तपाईँले आफ्नो मन्थ पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो इयर सेलेक्ट गरेपछि आफ्नो मन्थ सेलेक्ट गर्नुहोला साथीहरू। तपाईँको कुन मन्थ रहेको थियो, इङ्ग्लिस डेट अफ बर्थ, त्यो तपाईँले यसमा सेलेक्ट गरेर तपाईँ सिम्पली यसरी राखिदिनु होला। राखिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ तपाईँको डेट अफ बर्थ पनि आइसकेको छ। तपाईँ चेक स्ट्याटसमा यसरी क्लिक गर्नुहुन्छ भने तपाईँको सम्पूर्ण डिटेल्स यसमा देखाइदिन्छ। तपाईँले देख्न सक्नुहुनेछ तपाईँको एप्लिकेसन नम्बर यसमा मेरो आइसकेको छ। तपाईँको एप्लिकेसन नम्बर आइसकेपछि तपाईँ फेरि ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईँले फेरि अनलाइन ड्राइभिङ लाइसेन्स रेजिस्ट्रेसनमा क्लिक गरेर तपाईँ अनलाइन रेजिस्ट्रेसनमा यसबाट जानुहोला साथीहरू। त्यहाँ गइसकेपछि तपाईँ सिम्पली यसमा एड क्याटेगोरी सेलेक्ट गर्नुहोला। एड क्याटेगोरीमा सेलेक्ट गरेर तपाईँ सिम्पली प्रोसिड गरिदिनु होला। प्रोसिड गरिसकेपछि तपाईँले आफ्नो एप्लिकेसन नम्बर यसमा राख्नुपर्ने हुन्छ। तपाईँको एप्लिकेसन नम्बर राखेर त्यसपछि तपाईँको ड्राइभिङ लाइसेन्स नम्बर राखेर त्यसपछि तपाईँले यसमा क्याटेगोरी कुन एड गर्न खोज्नु भएको छ त्यो क्याटेगोरी तपाईँ सेलेक्ट गर्नुहोला। फर इक्जाम्पल मेरो चाहिँ म कारको लागि एप्लाई गर्दैछु, त्यसैले म बी क्याटेगोरीमा यसरी टिक लगाइदिन्छु। त्यसपछि तपाईँ सिम्पली यसमा साइडमा आउनुहोला साथीहरू। साइडमा आइसकेपछि तपाईँ आफ्नो फेरि डेट अफ बर्थ सेलेक्ट गर्नुपर्ने हुन्छ। अघि जस्तो तपाईँले आफ्नो डेट अफ बर्थ यसमा सेलेक्ट गरिदिनु होला। तपाईँको सुरुमा इयर सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको इयर सेलेक्ट गरिसकेपछि तपाईँले फेरि मन्थ सेलेक्ट गरिदिनु होला। यसमा चाहिँ तपाईँको कुन मन्थ रहेको छ तपाईँले आफ्नो मन्थ यसमा सेलेक्ट गरिदिनु होला साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ मन्थ यसरी सेलेक्ट गरिसकेपछि तपाईँको मन्थ यसरी अटोमेटिक आउँछ। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि तपाईँ यसमा देख्न सक्नुहुन्छ तपाईँको जोन सेलेक्ट गर्नुपर्ने हुन्छ। जोन सेलेक्ट गरिसकेपछि तपाईँको कुन यातायात कार्यालयमा एप्लाई गर्दै हुनुहुन्छ त्यो यातायात कार्यालयमा यसरी टिक लगाइदिनु होला। टिक लगाइसकेपछि तपाईँले एउटा क्याप्चा पाउनुहुनेछ। तपाईँले क्याप्चा यसरी फिल गर्नुपर्ने हुन्छ। यो माथि जे लेखेको छ तपाईँले तल त्यही लेखिदिनु होला। क्याप्चा यसरी फिल गरिसकेपछि तपाईँ सिम्पली यसरी सबमिट गरिदिनु होला। सबमिट गरेर तपाईँ सिम्पली फेरि ओकेमा क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै तपाईँ देख्न सक्नुहुनेछ मेरो रेफरेन्स नम्बर आइसकेको छ। मैले अलरेडी नै रेजिस्टर गरिसकेको छु, त्यसैले यस्तो देखाइरहेको छ। मेरो रेफरेन्स नम्बर यसरी आइसकेको छ। तपाईँ सिम्पली यसरी ओके गरिदिनु होला। साथीहरू, तपाईँको यदि फर्स्ट टाइम हो भने तपाईँको PDF download गर्ने अप्सन पनि पाउनुहुनेछ। तपाईँले सिम्पली PDF download गरेर पनि राख्न सक्नुहुनेछ। या तपाईँको PDF download गर्ने अप्सन आएको छैन भने तपाईँ सिम्पली चेक स्ट्याटसमा जानुहोला। चेक स्ट्याटसमा गएर तपाईँले आफ्नो यहाँ रेफरेन्स नम्बर राखिदिनु होला। अघि तपाईँले पाउनुभएको जुन रेफरेन्स नम्बर छ त्यो रेफरेन्स नम्बर राखेर तपाईँको डेट अफ बर्थ राखेर चेक स्ट्याटसमा क्लिक गर्नुहुन्छ भने तपाईँको जुन डिटेल्स आउँछ साथीहरू त्यही डिटेल्स चाहिँ तपाईँले सेभ गरेर राख्नुहोला। त्यसैले नै तपाईँको PDF को काम गर्नेछ।
ओके साथीहरू, आजको भिडियोमा यही नै थियो अपडेट। तपाईँले यही तरिकाले सजिलै एड क्याटेगोरीको लागि पनि फर्म एप्लाई गर्न सक्नुहुनेछ। तपाईँलाई भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेछ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि आगामी दिनमा तपाईँले यस्तै खालको टेक्नोलोजी सम्बन्धी कुनै पनि अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।